यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
ए धन्यवाद।
कहिले आउनुभयो सर यस निकायमा र अहिले आइसकेपछि यहाँको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
धन्यवाद साथी सर क्वेसनको लागि। म चाहिँ यहाँ गत आर्थिक वर्ष मैले चाहिँ 2080 साल माघको 10 गतेदेखि म यहाँ रवाना भएर हाजिरी गरी निरन्तर काम गरिरहेको छु र आर्थिक वर्ष 81 80-81 र अहिले 81-82 चलिरहेछ। निरन्तर रूपमा चाहिँ काम अगाडि बढिरहेको छ र चाहिँ यहाँ चाहिँ अब योजनाहरूको सङ्ख्या चाहिँ अलिक बेसी, समग्र प्रदेशकै समस्या हो यो हुन चाहिँ, तर यद्यपि जुन बजेटको भोल्युम बढ्छ त्यो आधारमा चाहिँ योजना सङ्ख्या अत्यधिक भएको हुनाले अलिअलि हल्का रूपमा अब व्यस्त नै छौँ हामी भन्नु पऱ्यो।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के हुन्, यस निकायका के कति कामहरू योजनाहरू सम्पन्न गर्न सक्नुभयो भनेकै समयमा कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष भनिदिनुहोस् न।
ए धन्यवाद। हामी गत आर्थिक वर्ष 80-81मा चाहिँ हाम्रो यस अर्घाखाँची जिल्लामा सडक पूर्वाधार विकास कार्यालय अन्तर्गत चाहिँ हाम्रो 85 करोड 33 लाखको बजेट विनियोजन भएको थियो। त्यो मध्येमा हामीले 64 करोड 93 लाख रुपियाँ चाहिँ खर्च गऱ्यौँ। यो पर्सेन्टेजको हिसाबले करिब करिब 76% हुन आउँछ र हामीले चाहिँ यसमा यो बजेटरी प्रगति भयो चाहिँ र हाम्रो भौतिक प्रगति चाहिँ सडक विस्तारमा चाहिँ हामीले 24.92 किलोमिटर सडक चाहिँ विस्तार गऱ्यौँ। त्यसै गरी सडक ग्राभेल चाहिँ 4.16 किलोमिटर अनि कलभर्ट कजवे चाहिँ 10वटा निर्माण गऱ्यौँ र पक्की नाली 11.84 किलोमिटर र सडक पुल 2वटा सम्पन्न गऱ्यौँ भने चाहिँ झोलिङ पुल चाहिँ 1वटा सम्पन्न गऱ्यौँ। र हामीले सालबसाली प्रकृतिका योजनाहरू हुन्छ त्यो चाहिँ हामीले जति विनियोजन थियो ल करिब करिब हाम्रो 80देखि 90को अराउन्डमा थियो, ठ्याक्कै अब मैले यहाँ डाटा लेखिनँ, 80-90को अराउन्डमा थियो। त्यो सालबसाली प्रकृतिका योजनाहरू जुन बहुवर्षीय होइनन् ती चाहिँ हामीले 100% नै सफल सम्पन्न गऱ्यौँ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता कार्यक्रमहरू रहेका छन्, बजेट कति छ, पर्याप्त हो कि होइन काम गर्नको लागि भनिदिनुहोस् न।
आर्थिक वर्ष 81-82को लागि चाहिँ हाम्रो यस कार्यालयको लागि 1 अरब 3 करोड चान्चुन चाहिँ हाम्रो 1 अरब 4 करोड भनौँ न, त्यो रकम चाहिँ विनियोजन भएको छ। र यो योजनाको कुरा नम्बर चाहिँ एकदम अत्यधिक रूपमा मैले अघि पनि निवेदन गरेँ, अत्यधिक रूपमा वृद्धि भएको छ। करिब 180 प्लसको योजना हामीसँग छ र यसमध्येमा चाहिँ हाम्रो बहुवर्षीय प्रकृतिको योजना जुन सडक र पुल गरेर हामीसँग 10वटा योजनाहरू छ र त्यो बाहेक सबै आयोजनाहरू चाहिँ सालबसाली प्रकृतिको योजनाहरू हो। र हाम्रो चाहिँ टेन्डेन्सी अहिले चाहिँ योजनाको सङ्ख्या अत्यधिक वृद्धि भएको कारणले गर्दा योजनामा न्यून बजेट विनियोजन हुने, जसले गर्दाखेरि चाहिँ अब तोकेको काम चाहिँ अब जुन लक्ष्य हाम्रो सपना हो त्यो अनुसारको काम गर्न चाहिँ हामीलाई चाहिँ अलिकति समस्या परिरहेको छ न्यून बजेट विनियोजनले गर्दाखेरि। यो चाहिँ सालबसाली प्रकृतिको योजनामा भनेदेखि हाम्रो बहुवर्षीय प्रकृतिको योजनामा चाहिँ बजेटहरू चाहिँ अब खर्च हुनेमा चाहिँ अब बजेट विनियोजन अलि न्यून भएको र खर्च नहुनेमा चाहिँ बजेट विनियोजन चाहिँ प्रशस्त भएको जस्तो समस्याहरू छन्। र हामीसँग चाहिँ अब बहुवर्षीयको हकमा चाहिँ केही समस्याहरू छन्। हाम्रो चाहिँ यो नाम नै तोक्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ सन्धिखर्क बलकोट तमघास जुन समपूरक कार्यक्रम अन्तर्गतको हो, यो सडकमा चाहिँ अब म्याद थप चाहिँ चैतको मसान्तसम्म छ करिब करिब होइन, र चाहिँ हाम्रो यसको प्रगति चाहिँ अत्यन्त न्यून देखिएको छ र हालसम्म पनि अब सम्पन्न गरिसक्नुपर्ने समयभन्दा दुईचोटि म्याद थप भएर पनि हालसम्म निर्माणाधीन अवस्थामा रहेको छ। त्यसमा चाहिँ समस्या छ भने चाहिँ अर्को भनेको छत्रदेव गापा पहुँच मार्ग, यसमा यो करिब करिब 14 किलोमिटरको अस्फाल्ट कङ्क्रिट को सडक निर्माण गरिसक्नुपर्ने हो र यसमा चाहिँ हालसम्म पनि निर्माणको कार्य अगाडि बढेको छैन। यद्यपि निर्माण व्यवसायले चाहिँ मैले मेटेरियलको कलेक्सनहरू कामहरू चाहिँ अगाडि गरिरहेको छु र म केही दिनमै साइटमा मोबिलाइज हुने कुरा चाहिँ प्रतिबद्धता दोहोऱ्याउनु भएको छ। र अर्को सडक चाहिँ यिनी दुईटामा चाहिँ अलिकति विशेष समस्या छ हामीलाई बहुवर्षीय हकमा। र अर्को चाहिँ समस्याग्रस्त नै त होइन, तर चाहिँ अब समस्याग्रस्त हुने लक्षण चाहिँ यसले देखाएको छ। यो भनेको यो जुन प्रदेश गौरवको आयोजना थियो हाम्रो लुम्बिनी प्रदेशको, यो रामपुर कपुरकोटको लाइनमा पर्ने यो हजुरको ढाकाबाङदेखि चुजोठाडी सडकमा, यसमा पनि अब प्रगति अत्यन्त न्यून छ होइन। कामहरू चाहिँ अब गरिराख्नु भएको छ गर्न चाहिँ, तर चाहिँ जुन सुरु सम्झौताको चाहिँ म्यादभित्र सम्पन्न गरिसक्नुपर्ने सुरु सम्झौता अनुसार म्यादभित्र चाहिँ गुज्रिसकेको अवस्थामा पनि प्रगति अत्यन्त अब 20-25% मात्रै प्रगति रहेको छ र यो न्यून प्रगतिमा पर्छ। अरू समस्याहरू चाहिँ अब त्यति धेरै म्यानेजेबल छन् अरू समस्याहरू, विशेष गरी बहुवर्षीय हकमा चाहिँ यी दुईवटा प्लस एउटा गरेर तिनवटा चाहिँ अलिकति समस्याग्रस्त जस्तो देखिन्छ।
सर, टुक्रे योजनाका कारणले गर्दा, क्रोनिक योजनाका कारणले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने कुरा हामीले सुनेका छौँ र जनशक्ति अभावका कारणले गर्दा, भौगोलिक बनावट विकटताका कारणले गर्दा पनि केही गाह्रो भएको छ तपाईँहरूलाई?
अब ठ्याक्कै अब विकटै त अब यो हिसाबले चाहिँ अब अर्घाखाँची जिल्ला चाहिँ अलिकति जिल्ला पनि सानै छ होइन, निर्वाचन क्षेत्र पनि अब हजुरको प्रतिनिधि सभाको एउटा अनि प्रदेश सभाको दुईवटा छन्, त्यो हिसाबले अब एरिया त्यस्तो ठुलो चाहिँ होइन होइन। र चाहिँ भौगोलिक हिसाबले त्यस्तो दुर्गम पनि यहाँ कतै पनि छैन होइन। अब त्यस्तो समस्या भौगोलिक बनावटले गर्दाखेरि चाहिँ समस्या चाहिँ यसमा छैन। र हाम्रो दरबन्दी पनि अब हाम्रो लगभग लगभग फुलफिल नै जस्तो छ होइन। करिब करिब हाम्रो दुईजना इन्जिनियर छौँ, म एउटा भएँ अनि हजुरको एउटा चाहिँ हाम्रो साथी हुनुहुन्छ अशोकजी, र हाम्रो सब इन्जिनियर चाहिँ अधिकृत छैठौँ चाहिँ चारजना हुनुहुन्छ, जुन एकजना चाहिँ खाली छ दरबन्दी सब इन्जिनियरको, र चाहिँ सुपरभाइजर चाहिँ आठजना हुनुहुन्छ। र प्राविधिक जनशक्ति चाहिँ हाम्रो अब योजनाको सङ्ख्या अनुसार पर्याप्त चाहिँ होइन होइन। यद्यपि अब केही चाहिँ अब हरेक सडकमा चाहिँ एकैचोटि निर्माणको काम सुरु हुने, खास गरी यो सालबसाली प्रकृति योजनामा चाहिँ एकैचोटि निर्माण सुरु हुँदाखेरि चाहिँ अलिकति अब मान्छे अब साइट मोबिलाइजेसन भइसकेपछि अब कन्ट्र्याक्टरहरू साइट मोबिलाइजेसन भइसकेपछि सबै ठाउँमा चाहिँ अब सुपरभिजन गर्न पनि अलिकति समस्या चाहिँ पनि हुने गरेको छ। एक त योजनाको सङ्ख्याको कारणले पनि हो होइन, क्रोनिक योजनाहरूको कारणले गर्दाखेरि त्यति धेरै समस्या चाहिँ छैन होइन। तर चाहिँ अब समस्या अब करिब करिब अब समस्याग्रस्त हुनसक्छ, किनकि अब यदि काम नै नहुने हो भने हामीले अब केही चाहिँ अब चिठी पत्रहरू र अब हामीले कानुनी प्रक्रिया पनि अपनाउनु पर्ने हुनसक्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि केही च्यालेन्जहरू हुनसक्छ पक्कै पनि।
निर्माण व्यवसायहरूले भनेकै समयमा काम गरेनन् भने कारबाही पनि हुन्छन् होला सर, होइन? के कस्ता कारबाही गर्न सक्नु भएको छ र उहाँहरूलाई दिने निर्देशन तपाईँले बेला बखतमा के रहेको छ?
अब कारबाहीको सन्दर्भमा चाहिँ अलिकति अप्ठ्यारो कन्डिसन पनि छ होइन। यो चाहिँ अब कानुनले चाहिँ हाम्रो स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि यद्यपि अब बिचमा अब म्याद नगुज्रिँदै कारबाही भएका ऊ पनि छन् होइन, नजिरहरू पनि छन्, तर चाहिँ अब हामीले चाहिँ अब कन्ट्र्याक्टरहरूलाई चाहिँ हालसम्म कारबाही गरेको अवस्था चाहिँ छैन। र हामीले चाहिँ अब कानुनको पूर्ण परिपालना गर्दै होइन कन्ट्र्याक्टरहरू पनि अब फेरि कोर्टमा जाने होइन समस्याहरू बल्झिने कारणले गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ अब कारबाहीको स्थितिमा पुगिसकेका चाहिँ छैनौँ। र हामीले अहिलेसम्म चाहिँ अब काम स्लो सुस्त भएको हकमा चाहिँ हामीले चिठीपत्रहरू चाहिँ अब हाम्रो सम्झौताका शर्तहरू अब बुँदाहरू चाहिँ उहाँलाई नियम कानुनको कुन क्लज अनुसार हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको यसलाई चाहिँ ऊ भनौँ न पूर्व जानकारी जस्तो चाहिँ अहिले दिएर पठाएका छौँ होइन, चिठीपत्रहरू आदान प्रदान गरेका छौँ। र हाम्रो सम्झौताले के भन्छ भन्दाखेरि अब सम्झौता जुन अन्तिमसम्म सम्झौता छ उसले काम सक्नुपर्ने त्योसम्म चाहिँ उसले काम सक्नै पर्ने हुन्छ। र काम सकेन भने पनि अब हजुरको 200 दिन भनेको 10% हर्जना लाएर अब 200 दिनसम्म उसले चाहिँ अब कानुनले पनि त्यति दिएको छ कि हाम्रो खरिद नियम ऐन नियमावलीले त्यो अवधिसम्म चाहिँ हामीले अब दिनुपर्ने हुन्छ। किनकि अब उसले चाहिँ अब म हर्जना लाएरै काम सक्छु भन्यो भने त अब कानुनले त त्यसलाई दिन्छ होइन मान्यता। त्यो कारणले गर्दा मात्रै हामी चाहिँ अब त्यो गुज्रेको 200 दिन गुज्रेको चाहिँ कुनै पनि छैन होइन। अब चाहिँ अब चैत मसान्तमा भनेपछि चैत मसान्तपछि चाहिँ अब जिरो चैत मसान्तपछि अब वैशाखबाट जिरो डे वान काउन्ट भएर अब 200 दिनसम्म त हामी कुर्नै पर्ने हुन्छ। हामीले कारबाही अब गर्न खोजेर पनि अब त्यो कानुनले दिँदैन होइन, दिँदैन भन्दा पनि हामी त्यसरी अब ब्याक हुने हिसाबले कारबाही गर्ने परिस्थितिमा छैनौँ। मलाई लाग्छ त्यो दिन आउँदैन, यदि आयो भने चाहिँ हामी अब 200 दिन कटिसकेपछि त्यो भनेको लगभग 6 देखि 7 महिनाको बिचमा हुन्छ, लगभग लगभग 7 महिना भन्दा नि हुन्छ, 200 दिन क्रस भयो भने चाहिँ हामी चाहिँ अब नियमावली अब कानुनले संहिताको शर्त सबै हिसाबले चाहिँ हामी कारवाही गर्न चाहिँ अब कालो सूचीमा राख्नेदेखि लिएर त्यो कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने बाध्यता नै हुन्छ हामीलाई।
सर, मागहरू के कस्ता आउँछन् जिल्लावासीका? यो मागको आधारमा कुनै पनि योजना आयोजना पार्नुपर्छ अथवा आवश्यकताको आधारमा के मान्नु भएको छ तपाईँले?
अब यो अहिलेको सन्दर्भमा चाहिँ अब हाम्रो स्थानीय तहहरूले चाहिँ विशेष गरी अब गाउँपालिका, नगरपालिका र कतिपय केसमा चाहिँ ओडाले पनि सिफारिस गरेर चाहिँ योजनाहरू चाहिँ मन्त्रालयमा पेश गर्ने चलन चाहिँ रहेको छ। र हामीले पनि केही योजनाहरू चाहिँ अब जस्तै पुरानो हाम्रो डिस्ट्रिक्ट ट्रान्सपोर्ट मास्टर प्लान भन्छ, जिल्ला यातायात गुरु योजना हुन्छ, जुन त्यो सडकमा पर्ने सडक र सडक पुलको हकमा चाहिँ हामीले पनि अब सिफारिसहरू दिने गरेका छौँ। त्यो आधारमा पनि बजेट विनियोजन हुने गरेको छ। यद्यपि चाहिँ अब त्यो चाहिँ अलिक न्यून नै छ त्यस्तो योजनाहरूको सिफारिसमै पर्ने भनेको। अब मन्त्रालयको हाम्रो प्रदेश सरकारकै अब ज्युरिडिक्सन भौतिक पूर्वाधार मन्त्रालयकै अधिकार क्षेत्रभित्र पर्ने भएकोले त्यहीँबाट चाहिँ अब प्लानिङको कामहरू भइरहेको छ।
समन्वय सहकार्य पनि गर्नुपर्छ तपाईँहरूले सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको अवस्था हो? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू भयो भनेर जनताले गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ?
त्यो पनि एउटा समस्याको रूपमा छ र कुनै सडकहरू चाहिँ अब सडकको निर्माण गर्ने के अरे निकायहरू एकदम धेरै रहेको छ र यो चाहिँ जस्तै सडक डिभिजनको चाहिँ यहाँ कार्यक्षेत्र शिवपुरको कार्यक्षेत्र पर्छ। त्यसै गरी हाम्रो सङ्घीय चाहिँ हाम्रो लिटपो भन्छ, जुन अब यो बुटवलमा कार्यालय रहेको छ, यो चाहिँ उहाँहरूको पनि कार्यक्षेत्र रहेको छ। त्यसै गरी हाम्रो पनि कार्यक्षेत्र, त्यसपछि स्थानीय तहहरूले पनि अब त्यहीमा कार्यक्षेत्र अब रहेकोले यो चाहिँ धेरैवटा निकाय भएको कारणले गर्दाखेरि डुप्लिकेसन हुने खतरा चाहिँ छ। तर यद्यपि अहिले चाहिँ अब जुन हाम्रो बुकहरू चाहिँ बजेटको रातो किताब भन्छौँ हामीले जनरली, यो चाहिँ अब पब्लिकली ओपन डिस्क्लोजर हुने भएको कारणले गर्दाखेरि सबैलाई प्राय अब सडकमा यति पैसा परेको छ भन्ने खालको चाहिँ पूर्व जानकारी पब्लिकहरूले भइ नै हाल्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जस्तै कुनै सडकमा चाहिँ दुईवटाभन्दा बढी निकायबाट पैसा परेको छ भने चाहिँ हामीले उक्त सडकमा चाहिँ चेने छुट्याएर, जस्तै कुनै सडक चाहिँ अब 10 किलोमिटर छ भने चाहिँ अब पैसा त धेरै पर्दैन होइन, 1-2 1 करोड अधिकतम भनेको 2 करोड भनौँ न। अब सालबसाली प्रकृतिको योजनामा चाहिँ बहुवर्षीय हकमा त अलिक बेसी पनि विनियोजन हुनसक्छ र उक्त सडकमा चाहिँ हामीले अब फलानु सेक्सनदेखि फलानु सेक्सन चाहिँ हामीले गर्ने भनेको एकदम भर्बल एग्रिमेन्ट जस्तो कतिपय केसमा त लिखितै पनि गर्छौँ हामी, त्यो खालको गरेर अब यदि चाहिँ एउटा निकायले चाहिँ अब लास्टबाट गर्छ भने हामीले सुरुबाट गर्ने, अथवा चाहिँ कुनै एउटा खोला पुल अथवा कुनै चाहिँ एउटा यस्तो चेनेजबाट चाहिँ त्योभन्दा यता चाहिँ देब्रे हामीले गर्ने, दाहिने यस्तो गर्ने, हामीले एकदम फिक्स डिमार्केसन गरेर नै गर्ने गरेका छौँ। र चाहिँ अब यो चाहिँ अब नीतिगत समस्या पनि हो होइन। यो सम्बन्धमा चाहिँ अब बजेट विनियोजन गर्ने निकायले चाहिँ अब कुन सडक चाहिँ सङ्घले गर्ने होइन, कुन प्रदेशले गर्ने, कुन स्थानीय तहले गर्ने भनेको क्लियर कट डिमार्केसन भयो भने हामीलाई चाहिँ अझ सजिलो हुन्छ। यद्यपि हामीले चाहिँ हुन त दिइराखेका छैनौँ, हामीले जाने बुझेसम्म चाहिँ हामीले डुप्लिकेसनको कामहरू हुन रोकिरहेछौँ।
सर, साइडमा फिल्डमा काम गर्ने क्रममा तपाईँहरूलाई आइपरेका अप्ठ्यारा समस्या चुनौती खास के हुन्? असहयोगका कारणले गर्दा पनि काम गर्न अप्ठ्यारो र कहिलेकाहीँ विवादहरू झैझगडा पनि हुन्छ भन्ने कुरा हामीले सुन्यौँ, के हो?
साइडमा चाहिँ अब निर्माणको चरणमा चाहिँ अलिकति अब समस्याहरू चाहिँ अब हुन सक्ने अब त्यो चाहिँ अब जहाँ पनि रहन्छ, किनकि अब स्टेक होल्डरहरूको चाहिँ अब मागको आधारमा अथवा उहाँहरूले सोचेको भन्दा फरक खालको अब योजनाहरू हुँदाखेरि चाहिँ होइन, मागहरू सम्बोधन नहुँदाखेरि अथवा कतिपय केसमा चाहिँ अब अलिकति अब हाम्रो जग्गाहरू कम बेसी जाने भन्ने खालका इस्युहरू चाहिँ बेला बेलामा आउने नै गरेका छन्। र हाम्रो चाहिँ यसमा चाहिँ स्थानीय तहहरूकै अब अधिकार क्षेत्र पर्ने भएकोले उहाँहरूकै सहयोग समन्वयमा नै हामीले कामहरू अगाडि बढाइरहेका छौँ होइन। यद्यपि त्यस्तो अब फिल्डकै समस्याले गर्दा कामहरू रोकिने अब एक दुई दिन रोकिने चाहिँ हुन्छ, तर त्यसले गर्दा नै हाम्रो कार्य सम्पादनमै असर गर्ने त्यस्तो खालको सिरियस समस्या चाहिँ छैन।
सर, तपाईँहरूले पुल पनि निर्माण गर्नुपर्छ, झुलुङ्गे पुलहरू पनि कति गर्न सक्नु भएको छ यो जिल्लामा, के छ?
हजुर हजुर, यो जिल्लामा हामीले अब एउटा झोलुङ्गे पुल सम्पन्न गऱ्यौँ गत वर्ष, यो शीतखोलामा पर्छ। र चाहिँ हाम्रो सडक पुलहरू चाहिँ दुईवटा सडक पुल चाहिँ हामीले निर्माण सम्पन्न गऱ्यौँ।
सर, मर्मत सम्भारको पाटो कसरी अगाडि बढेको छ? यो गर्नुपर्ने कसले हो कुनै पनि योजना आयोजना सम्पन्न भइसकेपछि?
मर्मत सम्भार पनि निश्चित रूपमा चाहिँ हामीले अब निर्माण सम्पन्न गरेको हकमा चाहिँ हामीले नै अब जिम्मेवार हो होइन, किनकि एक वर्षसम्म निर्माण व्यवसायले चाहिँ अब हामी त्रुटि अब त्रुटि दायित्व सच्याउने अवधि जुन डिएलपी भन्छौँ, डिफेक्ट लायबिलिटी पिरियड, योसम्म चाहिँ एक वर्षसम्म सम्बन्धित निर्माण व्यवसायको हुन्छ र त्यसपछिको हकमा चाहिँ यो हामीले निर्माण गरेको सडक चाहिँ हामीले नै अब नियमित मर्मत सम्भार र पेरियोडिक आवधिक मर्मत सम्भार चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ। र अहिलेको टेन्डेन्सी कस्तो छ भन्दाखेरि जस्तै हामीले सडक स्तरोन्नतिमा चाहिँ एकदम बढी ध्यान दिइराखेका छौँ र हाम्रो चाहिँ सुरुको अवस्थामा चाहिँ त्यो अवस्था पनि थियो, किनकि हामीसँग ब्ल्याकटप रोडहरू एकदम कम थियो। त्यो कारणले गर्दा हामी स्तरोन्नतिलाई धेरै प्रायोरिटी दिन्थ्यौँ भने चाहिँ अहिले हाम्रो केही लगभग 50-60 किलोमिटर चाहिँ हाम्रो ब्ल्याकटप रोड नै हामीले बनाएको रोडै भइसकेको छ। त्यो हिसाबले चाहिँ ती सडकहरूमा चाहिँ हामीले मर्मत सम्भारको कामहरू चाहिँ गरिरहेका छौँ। यद्यपि यसमा चाहिँ बजेट विनियोजन चाहिँ केही कमै छ, जुन रूपमा हुनुपर्थ्यो बजेट विनियोजन त्यो रूपमा चाहिँ हुन सकेको छैन। र नियमित मर्मत सम्भारको लागि हामीले चाहिँ जुन लेन्थ वर्कर भन्छौँ हामीले, जुन चाहिँ हामीले सामान्य रुटिन मेन्टेनेन्स अब नालीहरू सफा गर्ने होइन, अब तपाईँको सोल्डरहरूमा चाहिँ खाल्डो पऱ्यो भने चाहिँ अब बाटोमा पटोलहरू आयो भने चाहिँ अब ग्राभेलहरू भर्ने त्यस्तो कामहरू गर्नको लागि चाहिँ नोमिनल मात्रामा चाहिँ अब किलोमिटरमा 3 किलोमिटरमा एकजनाको हिसाबले ब्ल्याकटपमा र कच्चीमा चाहिँ 2 किलोमिटरमा एकजना हुने हिसाबले चाहिँ हामीले लेन्थ वर्कहरू राखेका छौँ। यद्यपि यो रकम चाहिँ पर्याप्त छैन, हामीले बारम्बार कुरो उठाइराखेका हुन्छौँ मन्त्रालयमा पनि। र हाम्रो चाहिँ अब कम्तीमा हामीले बनाएको राष्ट्रको सम्पत्ति नै हो त्यो, हाम्रो पब्लिक एसेटै हो ब्ल्याकटप रोड, कुनै पनि रोड भनौँ न, त्यो बनिसकेपछि त्यसलाई चाहिँ जुन उद्देश्यका साथ बनाइएको हो सो उद्देश्य परिपूर्ति गर्नको लागि नियमित मर्मत सम्भार त गर्नै पर्ने हुन्छ होइन। अब त्यो मात्रै नभएर आवधिक मर्मत सम्भार चाहिँ जुन 3-4 वर्षको पिरियडमा गर्नुपर्ने हुन्छ त्यो पनि गर्नुपर्ने हुन्छ। त्यसतर्फ चाहिँ अलिकति बजेट विनियोजन कम भएको कारणले गर्दाखेरि चाहिँ तीहरू अलिकति ओझेलमा परेका जस्तो मलाई लाग्छ, व्यक्तिगत विचार हो यो मेरो चाहिँ होइन। र बिस्तारै चाहिँ अब यो ट्रेन्ड चाहिँ सुध्रेला, आगामी आर्थिक वर्षहरूमा चाहिँ अब मर्मतलाई पनि अगाडि बढाउने भन्ने खालको चाहिँ अब एक खालको पोलिसी पनि बनाउँदैछ मन्त्रालयले, त्यसपछि अलिकति समस्या समाधान हुन सक्छ।
सर, कर्मचारी र निर्माण व्यवसाय बीच मिलोमतो हुन्छ, लेनदेनका कुरा हुन्छन्, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुभएको छ होइन? पारदर्शिताका लागि, सुशासनका लागि भएका प्रयासहरू यस निकायबाट के हुन् त?
अब यो हकमा चाहिँ अब हामीले निर्माण व्यवसायसँग त्यस्तो चाहिँ हामीले केही पनि अब साथीभाइ मार्फत म मार्फत चाहिँ त्यस्तो कुनै निर्देशन छैन होइन। त्यो आधारमा चाहिँ अब हामीले चाहिँ अब तोकेको जुन हाम्रो मर्मत के अरे हाम्रो स्पेसिफिकेसन छ, तोकेको गुणस्तर चाहिँ सो अनुसारको चाहिँ पुर्याउने भन्ने सम्झौता छ। र अहिलेको सन्दर्भमा चाहिँ अब हामीलाई नियमनकारी निकायहरूको पनि अब अहिले चाहिँ अब उहाँहरूले बेला बेलामा वाचडगको रूपमा पनि काम गरिराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो यो ट्रान्सप्यारेन्ट योजनालाई ट्रान्सप्यारेन्ट गर्ने काममा उहाँहरूको पनि एकदम ठुलो योगदान छ। यो हिसाबले चाहिँ अब हामीले चाहिँ अब
नै तपाईँहरू समीक्षा गोष्ठी, त्यसै गरेर वार्षिक प्रतिवेदन, अब त्रैमासिक प्रतिवेदनहरू पनि निकाल्नुपर्ने हुन्छ होइन?
हजुर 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 हजुर
प्रगतिका कुराहरू त्यो साइट फेरि अपडेट पनि गर्नुपर्ने हुन्छ, सबै गरेको अवस्था हो कि होइन?
हामीले चाहिँ अब गरिरहेको हुन्छौँ। त्यो चाहिँ अब हामीले पब्लिकै डिस्क्लोजर चाहिँ अब अहिलेसम्म गरेका छैनौँ, तर हाम्रो त्रैमासिक समीक्षा रिभ्यू चाहिँ प्रत्येक 3-3 महिनामा हुने गरेको छ। त्यो आधारमा चाहिँ हामीले पब्लिकली डिस्क्लोजर कोही चाहिँ अब सोध्न आउनुभयो भने पनि योजनाको बारेमा सम्पूर्ण जानकारी दिन्छौँ। त्यो हिसाबले चाहिँ पब्लिकलाई पनि अब मेरो फलानु ठाउँको योजना यो हो, यसमा चाहिँ यति इस्टिमेटमा यति निर्माण व्यवसाय यतिमा काम गरेको छ, हाम्रो नोटिस सूचना पार्टीहरू पनि हुन्छ। त्यसले गर्दा चाहिँ पब्लिक अवेरनेस पनि छ। त्यो कारणले गर्दा उनीहरूले पनि हेरिरहेका हुन्छन्, अब यतिमा कस्तो काम हुन्छ भनेर उहाँहरूले पनि हेरिरहेका हुन्छन्। त्यो कारणले गर्दा हामीले हाम्रो अधिकतम प्रयास भनेको चाहिँ अब तोकेको गुणस्तरमा कुनै सम्झौता नगर्ने र तोकेको क्वान्टिटीमा चाहिँ हामीले कामहरू सम्पन्न गर्ने हाम्रो उद्देश्य नै हुन्छ। सो अनुसार नै काम अगाडि बढिरहेको।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना यस कार्यालयको के हो सर?
ठिक छ। हाम्रो चाहिँ अब यो कार्यालयको सोच भनेको चाहिँ अब जुन मुख्य सडक छ यसको यो चाहिँ सन्धिखर्कदेखि प्रदेश राजधानी जोड्ने हाम्रो यो गच्छे भालुवाङ सडक, यो चाहिँ अब करिब करिब अझै 4-5 वर्ष लाग्छ होला यो कम्प्लिट सञ्चालनमा आउन, किनकि लामातालमा चाहिँ अब पुलहरू चाहिँ अधुरो भएको कारणले गर्दाखेरि हामीले मात्रै चाहेर पनि त्यो सम्पन्न भएन। यो सडक चाहिँ सम्पन्न हुनु गर्नुपर्छ, एकदम जिल्लाको महत्त्वपूर्ण सडक हो होइन। अर्को सडक भनेको चाहिँ हाम्रो जुन रामपुर कपुरकोट एलाइनमेन्ट, जस्तै हामीले प्युठान जोड्नलाई, त्यसै गरी यहाँबाट गुल्मी जोड्नलाई, यी तिनवटा सडक चाहिँ यहाँको विशेष सडक हुन्। अर्को सडक भनेको हामीले चाहिँ जुन अहिले चाहिँ बजेट विनियोजन भएको छ, यो पावरदेखि सिमलपानी हुँदै भेडामारी जोड्ने नर्थ साउथ, यिनी तिन चारवटा बाटाहरू चाहिँ एकदम जिल्लाको लागि यो चाहिँ गेम चेन्जर प्रोजेक्ट जस्तो हुन् होइन। यिनीहरू भयो भने चाहिँ हाम्रो इन्टर डिस्ट्रिक्टको ट्रान्सपोर्टेसन मोबिलिटी पनि बढ्छ। यसले गर्दाखेरि चाहिँ हामी अलिकति हामीले चाहिँ हाम्रो अर्गनाइजेसनको धारणा के हो भन्दाखेरि हामीले चाहिँ टाइम चाहिँ हामीले कुनै दुईवटा डिस्टेन्स जस्तै गुल्मी तमघास र यहाँको हामीले दूरी त छुट्याउन सक्दैनौँ होइन, तर चाहिँ हामीले के सक्छौँ भन्दाखेरि तमघास र हाम्रो सन्धिखर्कलाई समय चाहिँ छुट्याउन सक्छौँ। हाम्रो टार्गेट समय छुट्याउनु भनेको हाम्रो ट्रान्सपोर्ट, हाम्रो जस्तो अर्गनाइजेसनको धारणा के हो भन्दाखेरि समय छुट्टिनु भनेको कस्ट घट्नु हो होइन। अल्टिमेटली चाहिँ हाम्रो उद्देश्य भनेकै अब भाडासँग रिलेटेड हुन्छ। त्यो चाहिँ घट्यो भने नै हाम्रो पब्लिकले चाहिँ अब तरकारीहरू यहाँको प्रोडक्सन भएको कुराहरू चाहिँ अब मार्केटमा अलि किसानले चाहिँ बढी मूल्य पाउने होइन, यहाँको ट्रान्सपोर्टेसन कस्ट घट्यो भने मान्छेको मोबिलिटी पनि बढ्ने यो कारण हुन्छ होइन। यहाँको अब त्यो चाहिँ हाम्रो दीर्घकालीन लक्ष्य भयो होइन। म यहाँ जतिसम्म बस्छु होइन, सबैको साथ सहयोग होइन, जस्तै पत्रकारदेखि लिएर राजनैतिक दल होइन, सम्पूर्ण अब यहाँ चाहिँ एनजिओ आइएनजिओ होइन, सबैको चाहिँ सबै विषयगत कार्यालय भनौँ होइन, सबैको अब साथ सहयोग चाहिँ अनिवार्य नै छ। विशेष गरी स्थानीय तह होइन, उहाँहरूको चाहिँ साथ बिना चाहिँ हामीले अब कुनै विवाद आयो भने समाधान गर्न सक्दैनौँ हामी एक्लैले होइन। त्यो कारणले गर्दा सबैजनाको साथ सहयोग भयो भने हामीले चाहिँ अब जुन अहिलेको वार्षिक लक्ष्य छ त्यो चाहिँ हामीले चाहिँ अब पोहोरको भन्दा केही वृद्धि गर्न सक्छौँ। र केही योजनाहरू चाहिँ अब समस्याग्रस्त छन्, तिनीहरू चाहिँ अब निर्माण व्यवसायले चाह्यो भने ती समस्याहरू पनि खासै ठुलो चाहिँ होइनन् होइन, समस्या समाधान हुन सक्छन्। ती समस्या समाधान भयो भने चाहिँ हामीले तोकेको लक्ष्य चाहिँ लक्ष्य प्रगति हासिल गर्न सक्छौँ। धन्यवाद।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद गोपी सर।
हस्, धन्यवाद।